हेलो नमस्ते नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बिहानको काम सकेर चाहिँ हामी रतन्सातिर जाँदैछौँ। यो भाइ र म। आज हाम्रो काम चाहिँ घरको हल्का सामान्य काम छ, त्यस कारणले हामी चाहिँ आज रतन्सा जाँदैछौँ। आज चाहिँ यतातिर चाहिँ घाम पनि लाग्दैन, शीत एकदम छ यहाँ चाहिँ, शीतहरू छ, अलि चिप्ले बाटो चिप्लो छ जस्तो छ। हामी चाहिँ आज यहाँदेखि चाहिँ सिकार खेल्दै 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 जाने सोचमा छौँ रतन्सा। अनि आउँदा चाहिँ अलिकति सामान हुन्छ, त्यस कारणले चाहिँ आउँदा चाहिँ यत्तिकै आउँछौँ। अब हामी चाहिँ माइला भाइले चाहिँ सिकार खेल्दैछ, यहाँनिर चरा हान्यो तर मारेन।
कस्तो सिकाएर बसेको छ।
यहाँनिर हाम्रो भाइले हान्दैछ चट्टसँगले। हामी चाहिँ अझ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, हामी जाने बाटो चाहिँ यो चाहिँ हाम्रो पहिले पुरानो काली झार्ने ठाउँहरू हो यो चाहिँ, चट्टसँगले यो भिरहरू।
मजाले छ।
हामी चाहिँ आज त्यही भिरको फेद बाटो जाँदैछौँ। यतातिर चाहिँ शीत पनि ओभाएको छैन यो। अब जङ्गल गाडी यही हो, यो चाहिँ नागिनी भिर भन्छ है, हेर्नु होला यो उतापट्टि।
त्यसरी चाहिँ नागिने बिरुवा भनेको कुन चाहिँ यही तपाईँहरूको यहीँ तर्छ हौ त्यो।
अनि हामी चाहिँ अब चट्टसँगले यस्तो बाटो जाँदैछौँ, यो जङ्गल घारी छिर्यौँ। अब चाहिँ हामी यहाँदेखि चट्टसँगले मखुवा खोला चाहिँ पुग्छौँ। त्यहाँदेखि चाहिँ रोटै रोड जान्छौँ। आउँदाखेरि चाहिँ हामी सायद रोटै रोड आउने भन्ने प्लान छ, अब के हुन्छ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यत्रो जङ्गल घारी छ यता चाहिँ, हेर्नु होला। हामी चाहिँ अलि पर पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ। यसले चाहिँ यत्रो खाँदैछ। अब भर्खर खाना खाएर हिँडेको हिँड्नु चाहिँ, तर पनि हामी चाहिँ यत्रो यत्रो डब्बामा खाना लागिरहेछौँ। अब यहाँदेखि हामी चाहिँ निकै टाढो जानुपर्ने, त्यो देखिएको पारीको गाउँ हामी चाहिँ पुग्नुपर्ने चाहिँ। अहिले चाहिँ हामी भर्खर भर्खर घरदेखि चाहिँ अलिक तल्लो जङ्गलमा पुगिरहेछौँ। यो चाहिँ पहिलेको हाम्रो सिकार खेल्ने ठाउँहरू हो यो जङ्गल चाहिँ, यो एरियाहरू चाहिँ। यहाँ चाहिँ चौतारा छ। यो फुटाउँछु, आइज त यहाँ भिडियो खिच्दा। पड्केन। आम्मामा कम्ती डह्रो हुँदैन रहेछ यार, पड्केन नि। Mission failed. Try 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 try. हामी चाहिँ सानोमा यसरी फुल्याएर फुटाउँथ्यौँ। Try try try. Yes, mission success. No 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 no, mission failed, mission failed.
यो मान्छेले अहिले चाहिँ मिसन अनसक्सेसफुल बनाएको छ। अहिले चाहिँ हामी मखुवा खोला माथि पुगेको छौँ। यो चाहिँ अब आउने चाहिँ मखुवा खोला भनिन्छ। यो मखुवा खोलाले चाहिँ हाम्रो साकेला गाउँपालिकाको चाहिँ रतनछा 2 र हाम्रो माथिम 3 वडा छुटिएको छ। अब आउने खोला चाहिँ हामी चाहिँ अहिले त्यहीँ मासतिर छौँ। अहिले खोलै माथि हामी पुगेको छौँ। अहिले चाहिँ यो चाहिँ अहिले मान्छे प्राय सायद कोही हिँड्दैन, तै पनि अलिअलि सफा चाहिँ गरेको छ। जो मान्छे अहिले सेवा सुविधा भौतिक सुविधा भएको कारणले चाहिँ अहिले सबै बाइकहरू गाडीहरूमा हिँड्ने कारणले गर्दा चाहिँ अहिले चाहिँ यो बाटो चाहिँ कोही कोही मात्र हिँड्छ भन्ने लाग्छ मलाई चाहिँ।
दाइ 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 यो त
यसको र मेरो चाहिँ आज सिकारमा एउटा बाजी रहेको छ। जसले छिटो चरा मार्ने, जसले जतिवटा मार्छ त्यसले चाहिँ गोटाको 50 रुपियाँले पे गर्ने भन्ने छ आजको हाम्रो यात्रामा। मेरो गुलेली चाहिँ यो छ, भाइको गुलेली देखा त त्यो छ। हाम्रो दुईजनाको गुलेली यस्तो प्रकारको छ। हामी चाहिँ आज सिकार पनि खेल्दै जाने ठाउँ छ। हाम्रो चाहिँ प्रति गोटा 50 रुपियाँको दरले चाहिँ हाम्रो बाजी रहेको छ। हेरौँ आज कतिवटा मर्छ। सानो ठुलो त्यो चाहिँ सबै एकै नस्ले छ, सानो ठुलो। अब हेर्दै जाउँ, सिकार पनि गर्दै जाउँ। अहिलेसम्मकोमा चाहिँ हामीले एउटा पनि भेटेको छौँ न जङ्गलमा चाहिँ। आमामा खोस्रिनु त थोरै खोस्रेको छैन त यार,
बास लाउँदै आम्मा।
भरे सामान धेरै हुन्थ्यो नि त। अनि अब हामी चाहिँ नजिकै पुग्यौँ, खोला नजिक। अब यहाँदेखि चाहिँ हामी रोडै रोड नै हुन्छ। अब हेरौँ
आज त रतन आउनु पर्ने त।
आजको सिकार कस्तो हुन्छ। अहिले चाहिँ यो हामी चाहिँ मखुवा खोलामा आइपुगेका छौँ। यो चाहिँ हाम्रो सिमाना हो। यो रतनछा, यो मखुवा खोलादेखि उता रतनछा पर्छ भने यता चाहिँ माथिम पर्छ। यतातिर पनि रोड ल्याएको छ, हेर्न सक्नुहुन्छ। यहाँ छ, यतातिर पनि रोड आइपुगेको छ, तर यो व्यवस्थित चाहिँ भएको छैन रोड चाहिँ। अब यहाँदेखि उता चाहिँ रतनछा पर्छ भने यता चाहिँ साकेला गाउँपालिका माथिम पर्छ। यो चाहिँ साकेला गाउँपालिका 2 रतनछा, हाम्रो चाहिँ अब माथिम हो। अब चाहिँ हामी साकेला गाउँपालिका 2 मा छिर्दैछौँ, प्रवेश गऱ्यौँ। यहाँदेखि चाहिँ अब साकेला गाउँपालिका 2 मा प्रवेश हुन्छ। हामी रतनछा छिरिसक्यौँ भने यो चाहिँ माथिम हो, यो पारी चाहिँ। अब चाहिँ हामी रतनछाको बाटो तय गऱ्यौँ हामी हातमा गुलेलीका साथ। अहिले चाहिँ हामी पुग्न पुग्न लागेको छौँ रतनछा। हामी अहिलेसम्म चाहिँ हाम्रो सिकार चाहिँ 0-0 रहेको छ है। अहिलेसम्म चाहिँ हामीले एउटा पनि मार्न पाइएको छैन। हामीले अब यो पछाडि के कस्तो हुन्छ हाम्रो बाजी, कसले बाजी जितिन्छ त्यो चाहिँ थाहा छैन, पछि कसले बाजी मार्ला। अहिले चाहिँ हामी टक्कसँगले पुग्न पुग्न लाग्यौँ। मिसन सक्सेस भएको छ है। हामीले चाहिँ मार्न सफल भएका छौँ चरा चाहिँ। हामीले चाहिँ 3टा मारेको थियौँ, तर 2टा चाहिँ हराएको छ। यो चाहिँ हेर्नु होला, भाइले चाहिँ 2टा मार्यो, मैले चाहिँ एउटा मात्र मारेँ। चट्टसँगले हेर्न सक्नुहुन्छ। अब हाम्रो सक्सेस। फेरि अर्को मारेको छ यसले चाहिँ, मारेको छ यसले चाहिँ, फेरि पनि अठ्याउने भएन हौ, कस्तो अप्ठ्यारो, फेरि पनि थपिएको छ।
मरेको छ।
दाइ यहाँ माछा पनि
हामी चाहिँ अब आइपुगेको छौँ फुपूहरूकोमा चाहिँ। हामी चाहिँ त्यो माथिको देखिँदै गरेको त्यो डाँडादेखि चाहिँ झरेको हामी चाहिँ यहाँनिर अब चाहिँ आइपुग्यौँ हामी चाहिँ फुपूहरूकोमा। फुपूहरूको चाहिँ यो पनि हो अनि यो पनि हो। अहिले चाहिँ यहाँ बस्नुहुन्छ फुपूहरू। फुपू, ए फुपू, के गर्नुहुँदैछ? हामी चाहिँ फाइनल्ली फुपूकोमा आइपुगेको छौँ है। फाइनल्ली हामी चाहिँ फुपूकोबाट चाहिँ फर्किसकेका छौँ सामानहरू लिएर। यहाँ चाहिँ सुन्तलाहरू अनि भाइले चाहिँ अरू सामानहरू बोकेको छ। यो चाहिँ अहिले यातिन्सा चोक चाहिँ भन्दो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ, फर्क्यौँ।